अमेरिकामा सकिएको डढेलोमा परेर अहिलेसम्म 6 जनाको मृत्यु भएको छ। लस एन्जलसमा लागेको डढेलोको मुस्लो अझ डरलाग्दो हुँदै जान सक्ने चेतावनी विज्ञले दिएका छन्। केही समयअघि गरिएको पत्रकार सम्मेलनमा शुक्रबार र आउँदो मङ्गलबार अझ धेरै हुरी बतास र आगोको मुस्लोको कारण अझ भयावह अवस्था आउने चेतावनी दिएको छ। विज्ञ 5300 संरचना ध्वस्त पार्ने त्यस आगोको उत्पत्ति कसरी भएको भन्ने पत्ता लगाउने प्रयासमा छन्। सो आगोको कारण विस्थापित हुनेको सङ्ख्या 2,79,000 पुगेको छ। आगो लागिरहेको समयमा घरमा पसेर लुटपाट मचाउने पनि कमी छैनन्। यसै काममा सरिक भएका 20 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। लस एन्जलस र भेन्टुराको सीमामा पर्ने केही स्थानमा नयाँ आगोको लप्का निस्किएपछि त्यहाँका मानिसहरूलाई अनिवार्य अन्यन्त्र सर्न सर्कुलर गरिएको छ। आगलागीका कारण सबैभन्दा धेरै असर अल्टाडेना समुदायमा परेको छ। इटनमा 13,690 आर्क अहिले प्रभावित भएका छन्। रुखहरू ढलेका छन्, पातहरू भुइँमा छरपष्ट भएका छन्। त्यहाँका अग्नि नियन्त्रकका प्रमुख मार्शल डढेलोको कारण कुनै व्यक्तिले लगाएको आरोप पुष्टि भएमा यसलाई हत्याको रूपमा हेरिने बताएका छन्। अहिले आगो नियन्त्रणमा ल्याउनका लागि 1527 जना सक्रिय छन्।